नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गुल्मीमा कालिज र माछाको व्यावसायिक पालन गरिँदै 1 करोड रुपैयाँ लगानी लाग्ने। कालीगण्डकी गाउँपालिकामा मैनबत्ती बनाउने तालिम सम्पन्न, सिकेका कुरा व्यवहारमा उतार्न सहभागीहरूलाई आग्रह। धुरकोट गाउँपालिकामा स्वास्थ्य शिविर सम्पन्न, 200 जना भन्दा बढी लाभान्वित। र कोपा अमेरिका कप फुटबलको पहिलो खेलमै अर्जेन्टिना कोलम्बियासँग पराजित। अब समाचार विस्तारमा। गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 6 को उपल्लो भुवाचिदीमा 6 जनाको एउटा समूह मिलेर व्यावसायिक रूपमा सामूहिक कृषि गर्ने भएका छन्।
उनीहरूले उपल्लो भुवाचेदी निवासी पूर्णलाल आचार्यको करिब 6 रोपनी जग्गा भाडामा लिएर व्यावसायिक कृषि गर्न लागेका हुन्। वार्षिक 1 लाख रुपैयाँ बुझाउने गरी जग्गा भाडामा लिएर माछा पालन, लोकल कुखुरा र कालिज बङ्गुर पालन गर्ने गरी आवश्यक माछा पोखरी र खोरहरू लगायत स्टोर रुम बनाउँदै गरेको त्रिभुवन माध्यमिक विद्यालयका प्रधानाध्यापक रामबहादुर थापाले बताउनुभयो। कृषि फार्म सञ्चालन गर्नको लागि 6 जनाको समूह मिलेर बराबर लगानी गरेको र यसको अनुमानित खर्च करिब 1 करोड जति पुग्ने भुवाचेदी स्थित मेडिकल सञ्चालक चन्द्रश्री मगरले बताउनुभयो। कृषि फार्म सञ्चालनको लागि लगानी गर्ने मध्येमा त्रिभुवन माविका प्रधानाध्यापक रामबहादुर थापा, भुवाचेदी तल्लो बजारका सुनचाँदी व्यवसायी रामु सुनार, सोही स्थानकै चन्द्र शिरीष मगर, मुसिकोट नगरपालिका 4 बडगाउँका रुद्रबहादुर केसी, सन्तबहादुर कार्की र उपल्लो भुवाचेदीका व्यापारी देवाकर घिमिरे रहेका छन्।
गुल्मीको कालीगण्डकी गाउँपालिकामा मैन निकाल्ने तथा मैनबत्ती बनाउने तालिम सम्पन्न भएको छ।
आशा अपाङ्ग केन्द्र तमघासको आयोजनामा सामाजिक विकास मन्त्रालय, सामाजिक विकास महाशाखा प्रदेश नम्बर 5 बुटवल रूपन्देही र कालीगण्डकी गाउँपालिकाको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण तथा क्षमता विकास कार्यक्रम अन्तर्गत मौरीको मह निकालिएको चाकाबाट मैन निकाल्ने तथा मैनबत्ती बनाउने तालिम सम्पन्न गरिएको हो। आशा अपाङ्ग केन्द्रकी उपाध्यक्ष गंगा रायमाझीको अध्यक्षता रहेको कार्यक्रममा कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेदबहादुर थापाको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिकाका अध्यक्ष थापाले तालिम अत्यन्तै उपयोगी भएकोले व्यवहारमा उतार्न सहभागीहरूलाई आग्रह गर्नुभएको थियो। थापाले अपाङ्गता भएकाहरूलाई आशा अपाङ्ग केन्द्रले खेलेको भूमिका अत्यन्तै प्रभावकारी भएको बताउँदै यस केन्द्रसँगको सहकार्यमा विभिन्न कार्यक्रमहरू अगाडि बढाउने उल्लेख गर्नुभयो। तालिमको समापन कार्यक्रमलाई गाउँपालिकाका उपाध्यक्ष तारा थापा, प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्ली मगर, कार्यपालिका सदस्य, प्रत्येक वडाका वडा अध्यक्षहरू लगायत सम्बोधन गर्दै तालिम प्रभावकारी रहेको बताएका थिए। तालिममा सहभागी प्रशिक्षार्थी रामो विशीले सिपमूलक कार्यक्रमहरूलाई प्रत्येक वडा तहमा पुर्याउनु पर्ने बताउनु भएको थियो। उहाँले भौगोलिक अवस्थाका कारण वडा तहमै यस्ता तालिमको आयोजना गरे अझ सहभागिता प्रभावकारी बन्ने बताउनु भएको थियो। तालिमको प्रशिक्षकमा हिमा थापा, डम्बर गिरी, अमृत रसाइली रहनु भएको थियो। तालिममा कालीगण्डकी गाउँपालिकाका 7वटै वडाबाट प्रतिनिधित्व हुने गरी नेपाल सरकारबाट ग र घमा वर्गीकरण गरिएका अपाङ्गता भएकाहरूको सहभागिता रहेको थियो। सहभागीहरूले तालिमको क्रममा बनाएको मैनबत्ती बालेर कार्यक्रमको समापन गरिएको छ। कार्यक्रमको सञ्चालन आशा अपाङ्ग केन्द्रका सुरेश श्रेष्ठको सञ्चालनमा सम्पन्न भएको थियो।
गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 5 बस्तुमा शनिबार बृहत स्वास्थ्य शिविर सम्पन्न भएको छ।
त्यस वडाको 1 लाख रुपियाँ र तमघासको रेसुङ्गा अस्पतालको डाक्टर, स्वास्थ्यकर्मी र प्राविधिक सहयोगमा स्वास्थ्य शिविर सञ्चालन गरिएको वडा सदस्य झवेन्द्र भण्डारीले बताउनुभयो। उहाँका अनुसार 200 जना भन्दा बढी महिला, पुरुष, बालबालिका र वृद्ध वृद्धाहरूले स्वास्थ्य सेवा लिएका छन्। वडा अध्यक्ष ढुन्डीराज भण्डारीले विशेष गरी मुटुरोग र मधुमेहका रोगीहरू बढ्दै गएकोले वडा कार्यालयले स्वास्थ्य शिविर सञ्चालनमा ल्याएको बताउनुभयो। स्वास्थ्य शिविर अवलोकनका लागि धुरकोट गाउँपालिकाका प्रमुख भूपाल पोखरेल पनि पुग्नु भएको थियो।
गुल्मीको मालिका गाउँपालिकाको आयोजना तथा तुलसी स्मृति क्लब दर्लिङको सहआयोजनामा दोस्रो मालिका लोकतारा सम्पन्न भएको छ।
दोस्रो मालिका लोकतारामा प्रेम भण्डारी प्रथम, विष्णुविक द्वितीय तथा माया घरती मगर तृतीय भएका छन्। प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 15,000, 10,000 र 5,000 नगदसहित प्रमाणपत्र प्राप्त गरेका छन्। तुलसी स्मृति क्लबका अध्यक्ष दिपेन्द्र घरतीले सबै प्रतियोगी क्षमतावान भएको र निकट भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चम्कनेमा आफू आशावादी भएको बताउनुभयो। साथै गाउँपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गर्ने जिम्मा दिएकोमा धन्यवाद समेत दिनुभएको छ। त्यसैगरी मुख्य जज गणेश अधिकारीले सबै प्रतिस्पर्धी उत्कृष्टताले भरिपूर्ण भएको बताउँदै गाउँपालिकाको यस्तो कार्यक्रमले लोककलाको संरक्षण र दक्ष कलाकारको उत्पादन हुने कुरा उल्लेख गर्नुभयो। मालिका लोकतारा 3 चरणमा सम्पन्न भएको हो। पहिलो चरणमा 17 जना र दोस्रो चरणमा 13 जना, अन्तिम चरणमा 9 जना प्रतियोगीले प्रतिस्पर्धा गरेका थिए। लोककलाको संरक्षण गर्ने तथा गाउँपालिकाभित्रका कलाकारहरूको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यका साथ मालिका गाउँपालिकाले गत वर्षदेखि मालिका लोकताराको आयोजना गर्दै आएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा गुल्मीले टोल स्तरसम्म दलित संगठनको निर्माण कार्य धमाधम सुरु गरेको छ।
नेकपाको धुरकोट गाउँपालिकाको वडा नम्बर 4 जैसीथोकमा पूर्व एमाले र पूर्व माओवादी निकट दलित संगठनको एकता भेलाको आयोजना गरी संगठन निर्माण गरिएको छ। रामु नेपालीको अध्यक्षतामा भएको कार्यक्रममा नेकपाका स्थानीय नेता गोपाल कुँवर, वीरेन्द्र कुँवर, डिलबहादुर पोखरेल लगायतको आतिथ्यता रहेको थियो। विष्णु नेपालीको अध्यक्षतामा 25 सदस्यीय नयाँ समिति गठन गरिएको छ। भेलालाई सम्बोधन गर्दै नेकपाका जिल्ला नेता तथा धुरकोट गाउँपालिकाका प्रमुख भूपाल पोखरेलले गाउँपालिकाले लक्षित वर्गको कार्यक्रमलाई जोड दिएको बताउनुभयो। उहाँले धुरकोट गाउँपालिकामा 500 घरधुरी खरका छाना विस्थापित गरेर टिनको छाना छाइसकेका मध्ये 300 घरधुरी दलित समुदायको रहेको बताउनुभयो। गाउँपालिकाले दिने रोजगारमा पनि दलित समुदायलाई पहिलो प्राथमिकता दिएको उहाँको भनाइ थियो। कार्यक्रममा नेकपाका जिल्ला नेता निमबहादुर पाण्डे, चन्द्रबहादुर सुनार, चन्द्रबहादुर विश्वकर्मा लगायतका नेताले प्रशिक्षण मन्तव्य राख्नु भएको थियो भने कार्यक्रमको सञ्चालन रामु नेपालीले गर्नुभएको थियो।
समाजमा चाहिँ दलितलाई भन्ने हो हिजोका कारणले, अहिले त अरूले खान थालिसके नि बढी।
प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले कला, सङ्गीत र साहित्यको विकासका लागि एकाडेमी स्थापना गर्ने तयारी भइरहेको बताउनु भएको छ।
विश्व संगीत दिवसको अवसर पारेर बागेश्वरी संगीतालयले बुटवलमा सुरु गरेको संगीत सप्ताहको उद्घाटन गर्दै मन्त्री बरालले संगीतले व्यक्तिमा सकारात्मक ऊर्जा सञ्चालन गर्ने भएकोले यसको विकासको लागि प्रदेश सरकारले कला तथा साहित्य एकाडेमी स्थापना गर्ने योजना बनाएको बताउनुभयो। कला र संगीत प्रेमीको लागि विशेष बजेटको व्यवस्था गरी अगाडि बढ्ने योजना बनाएको उहाँको भनाइ छ। भावना साटासाट गर्ने माध्यम संगीत हो। संगीतको विकासमा लाग्ने युवाका लागि संगीतालयले महत्त्वपूर्ण भूमिका खेलेको छ, उहाँले भन्नुभयो। बागेश्वरी संगीतालयका प्रमुख सुरेश सेन्चुरीले संगीतले व्यक्तिमा सकारात्मक चिन्तनको विकास गर्ने भएकाले सरकारले यसलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। सन् 1992मा फ्रान्सबाट सुरुवात भएको संगीत दिवस अहिले विश्वका 110 देशले मनाउने गरेको उदाहरण दिँदै उहाँले दिवसका लागि सरकारले उचित बजेट व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। भारतका शास्त्रीय गुरु शरदमणि त्रिपाठीले संगीतको विषयमा सबैलाई जागरुक बनाउन संगीत सप्ताहले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। ब्रह्माकुमारी ईश्वरी विश्वविद्यालय नेपालका सहनिर्देशक कमला दिदीले संगीतका माध्यमबाट सबैमा सकारात्मक भावना साटासाट गर्न सकिने बताउनुभयो। संगीत सप्ताह अन्तर्गत आज भारतीय शास्त्रीय गुरु शरदमणि त्रिपाठीको प्रस्तुति रहेको थियो। सोमबार समाज र मानव जीवनमा संगीतको प्रभाव विषयमा अन्तर्क्रिया कार्यक्रम, मंगलबारदेखि विविध सांस्कृतिक कार्यक्रमसहित विश्व संगीत दिवसको दिन समापन कार्यक्रम रहेको संगीतालयले जनाएको छ।
प्रदेश नम्बर 5 प्युठान नगरपालिकाभित्र थाईघर भएका 20 जना ज्येष्ठ नागरिकहरू एकैसाथ सम्मानित भएका छन्।
प्युठान नगरपालिका 10वटै वडाहरूबाट दुई दुईजना गरी 20 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको हो। सम्मान गर्दै उनीहरूलाई दोसल्ला ओढाइएको छ भने च्वाइनप्रास, हर्लिक्स, गर्मीमा ओढ्ने ब्ल्याङ्केट, टर्च लाइट, जाडोमा उड्ने ब्ल्याङ्केट प्रदान गरिएको छ। सम्मानित हुनेहरूमा सबैभन्दा बढी उमेरका प्युठान नगरपालिका 5 का 79 वर्षीय चिन्ता बुढादेखि प्युठान नगरपालिका 2 निवासी कम उमेरका शेरसिंह विष्ट रहेका छन्। प्युठान नगरपालिकाको आयोजनामा सम्पन्न सम्मान कार्यक्रममा बोल्दै नगर प्रमुख अर्जुन कुमार कक्षपतिले विगतमा ज्येष्ठ नागरिकको आवश्यक सामग्री प्रदान गरी प्रचार मात्र गरिएको बताउनुभयो। ज्येष्ठ नागरिकको नाउँमा अनावश्यक सामग्री दिने परिपाटी रहिआएको थियो। मेयर कक्षपतिले भन्नुभयो, अहिले पनि उपयोगी र ज्येष्ठ नागरिकलाई आवश्यक पर्ने सामग्री उपलब्ध गराएका छौँ। आगामी वर्ष ज्येष्ठ नागरिकहरूको सल्लाह अनुसार कार्यक्रम अगाडि सार्ने उहाँले बताउनुभयो। बिजुवारपुरमा निर्माणाधीन वृद्धाश्रमको संरक्षणमा सबैले चासो दिनुपर्ने समेत उहाँले बताउनुभयो। ज्येष्ठ नागरिकहरूको लागि हाल प्युठान नगरपालिकाले सबै वडामा निशुल्क आँखा शिविर सञ्चालन गरेको छ। नेपाल नेत्रज्योति संघ लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान आँखा उपचार केन्द्र बिजुवारसँग समन्वय गरी 60 वर्ष उमेर समूह माथिका ज्येष्ठ नागरिकको निशुल्क मोतियाबिन्दुको शल्यक्रिया समेत गर्दै आएको छ। आगामी आर्थिक वर्षदेखि ज्येष्ठ नागरिकको घर घर पुगेर महिनामा 2 पटकसम्म स्वास्थ्य जाँच गर्ने प्रबन्ध मिलाएको मेयर कक्षपतिले जानकारी दिनुभएको छ।
गण्डकी प्रदेशको गलकोट नगरपालिका 7 मल्ममा पर्यटन पदमार्गको काम तीव्र रूपमा अगाडि बढेको छ।
गण्डकी प्रदेश सरकार पर्यटन तथा वन मन्त्रालयको आर्थिक वर्ष 2075-76 को बजेट रु 20 लाख आर्थिक सहयोगमा उक्त पदमार्ग निर्माण कार्यलाई अगाडि बढाएको पर्यटन पदमार्ग निर्माण समितिका अध्यक्ष रुद्र केसीले जानकारी दिनुभयो। धरमखोला भीमसिम ढुङ्गादेखि मल्म आखाखेत सिरबारे त्यस्तै भलस्याङ राम्चे ढुङ्गा हुकैदै घुम्टे जोड्ने उक्त पदमार्गको यस वर्ष 600 मिटर मार्ग निर्माणको कार्य सञ्चालन गरिएको अध्यक्ष केसीले बताउनुभयो। पर्यटकीय स्थल राम्चे ढुङ्गा, पाण्डवखानी, सिद्धवथान, होमस्टे र घुम्टेमा आन्तरिक तथा बाह्य पर्यटकको आगमनलाई सहजता प्रदान गर्न यो पर्यटन पदमार्ग प्रभावकारी हुने केसीको भनाइ छ। त्यस्तै यसै पर्यटन पदमार्ग अन्तर्गत मल्मको टोकरी, आजिरा खर्क, तुलसी, मैरो, सानो घुम्टे, हुकदै घुम्टेसम्मको निर्माण कार्य पनि सञ्चालन भइरहेको छ। निर्माण कार्यलाई तदारुकताका साथ अगाडि बढाइएको पर्यटन पदमार्ग निर्माण उपभोक्ता समितिका अध्यक्ष रामबहादुर विकले बताउनुभयो। पर्यटन पदमार्ग निर्माणको लागि भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वतले समन्वय गरिरहेको छ। पुरातात्विक हिसाबले महत्व होस् भन्ने हिसाबले स्थानीय ढुङ्गा र माटोबाट पदमार्ग निर्माण भइरहेको छ। विदेशी पर्यटकहरू सडक मार्ग भन्दा ट्रेकिङ रुट मार्फत पदमार्गको प्रयोग गर्ने हुँदा यसले थप महत्व राख्ने भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वतका वरिष्ठ जलाधार व्यवस्थापन अधिकृत कृष्णप्रसाद घिमिरेले जानकारी दिनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एकपटक शिक्षण अनुमति पत्र प्राप्त गरेका शिक्षकले आफूले प्राप्त गरेको अनुमति पत्रको हरेक 5-5 वर्षमा नवीकरण गर्नुपर्ने व्यवस्था ल्याउने भएको छ।
मन्त्रालयले तयार पारेको राष्ट्रिय शिक्षा नीति 2075 को मस्यौदामा एकपटक शिक्षण अनुमति पत्र प्राप्त गरेका शिक्षकहरूले लाइसेन्स नवीकरण गर्नुपर्ने उल्लेख छ। शिक्षण पेसामा रहेका शिक्षक तथा भविष्यमा शिक्षण पेसामा प्रवेश गर्न चाहने दक्ष तथा उत्प्रेरित शिक्षकको लागि शिक्षण अनुमति पत्र प्रदान गर्ने, नवीकरण गर्ने राष्ट्रिय शिक्षा नीतिको मस्यौदामा उल्लेख छ। साथसाथै तोकिएको मापदण्ड पूरा नगर्ने शिक्षकहरूको अनुमति पत्र खारेज गर्ने सरकारको तयारी देखिन्छ। अघिल्ला वर्षहरूमा शिक्षकले लाइसेन्स प्राप्त गरेपछि नवीकरण गर्नुपर्ने प्रावधान थिएन, तर आगामी वर्षहरूमा गुणस्तरीय शिक्षालाई जोड दिँदै शिक्षकलाई हरेक समय शिक्षण पेसामा क्रियाशील र दक्ष बनाउने साथै नयाँ नयाँ विषयवस्तुमा अपडेट गराइराख्ने उद्देश्यले यो प्रक्रिया अगाडि बढाइएको छ। शिक्षक सेवा आयोगका सूचना अधिकारी रामराज खकुरेलले सरकार शिक्षक लाइसेन्स नवीकरण गर्ने प्रक्रियामा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, शिक्षकले एकपटक लिएको लाइसेन्सले सधैँभरि काम गर्दैन। शिक्षकलाई नयाँ नयाँ प्रविधि, सिद्धान्त र विचारमा अपडेट गराउनुपर्छ। पढ्ने बानीलाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले सरकार यस प्रक्रियामा लागेको छ। अधिकारी खकुरेलका अनुसार शिक्षक सक्षम भए मात्र विद्यार्थी सक्षम हुन्छन्। त्यसैले शिक्षक सधैँ क्रियाशील हुनुपर्छ, नयाँ विषयवस्तुसँगै सधैँ नजिक हुनुपर्छ। लाइसेन्स नवीकरण गर्ने भनेपछि शिक्षकमा पनि पढ्ने बानीको विकास हुन्छ, विद्यार्थीले नयाँ विषय सिक्न पाउँछन्। यही उद्देश्यले नै सरकारले शिक्षक अनुमति पत्र 5-5 वर्षमा नवीकरण गर्ने व्यवस्था ल्याउन लागेको हो। यस विषयमा सरकारले छलफल गरिरहेको हुँदा नवीकरणको काम कहिलेदेखि लागू गर्ने भन्ने निश्चित भएको छैन। राष्ट्रिय शिक्षा नीतिको मस्यौदामा हरेक पटक अनुमति पत्र नवीकरण गर्नको लागि शिक्षकले कुनै पनि माध्यमबाट तोकिएको सक्षमता हासिल गर्न तालिम वा पुनर्ताजकीय तालिम लिनुपर्नेछ। उक्त तालिम लिएपछि लिखित तथा प्रयोगात्मक परीक्षा, उत्प्रेरणा र सक्षमता मापन परीक्षा, अन्तर्वार्ता र कक्षा कोठामा शिक्षणको व्यवहारिक प्रदर्शन जस्ता प्रयोगात्मक परीक्षामा उत्तीर्ण हुनुपर्ने नीति अवलम्बन गर्ने व्यवस्था गरिएको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। उपाधिको प्रबल दावेदार ठानिएको अर्जेन्टिना कोपा अमेरिका कप फुटबलको पहिलो खेलमै कोलम्बियासँग पराजित भएको छ।
ब्राजिलमा जारी प्रतियोगिता अन्तर्गत आइतबार बिहान भएको खेलमा कोलम्बियाले अर्जेन्टिनालाई 2-0 गोलले हरायो। कोलम्बियाको जितमा रोजर मार्टिनेज र डुभान जाप्टाले गोल गरे। पहिलो हाफमा गोलरहित बराबरी सकिएको खेल दोस्रो हाफमा कोलम्बिया हाबी भएको थियो। 71औं मिनेटमा मार्टिनेजले गोल गर्दै कोलम्बियालाई सुरुवाती अग्रता दिलाए। 86औं मिनेटमा जाप्टाले गोल गर्दै कोलम्बियाको जित सुनिश्चित बनाएका थिए। बल नियन्त्रणमा पकड जमाएको कप्तान लियोन मेस्सी प्रेरित अर्जेन्टिनाले गोल गर्न भने सकेन। अर्जेन्टिनाले केही राम्रो अवसर खेर फालेको थियो। पहिलो जितसँगै समूह बीमा 3 अङ्क बनाएको कोलम्बिया क्वार्टर फाइनलमा पुग्ने सम्भावना बलियो बनाएको छ। यसैगरी समूह ए अन्तर्गतको अर्को खेलमा भेनेजुएला र पेरुले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले गोल गर्ने राम्रा अवसर गुमाएका थिए। 75औं मिनेटमा लुइस डेपुनले दोहोरो पहेँलो रातो कार्ड पाउँदै बाहिरिएपछि भेनेजुएला 10 खेलाडीमा समेटिएको थियो, तर पनि पेरुले गोल गर्न सकेन। बराबरीसँगै दुवै टोली 1 अङ्क बाँडेका छन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा कालिज र माछाको व्यावसायिक पालन गरिँदै 1 करोड रुपैयाँ लगानी लाग्ने। कालीगण्डकी गाउँपालिकामा मैनबत्ती बनाउने तालिम सम्पन्न, सिकेका कुरा व्यवहारमा उतार्न सहभागीहरूलाई आग्रह।
धुरकोट गाउँपालिकामा स्वास्थ्य शिविर सम्पन्न, 200 जना भन्दा बढी लाभान्वित। र कोपा अमेरिका कप फुटबलको पहिलो खेलमै अर्जेन्टिना कोलम्बियासँग पराजित। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।